नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गर्ने यो कार्यक्रम तपाईँ प्रत्येक दिन ठिकै समयमा सुन्दै आउनु भएको छ। कार्यक्रममा आज हामी नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालासँग कुराकानी गर्दैछौँ। कङ्ग्रेसको नीति महाधिवेशन भनेर समेत चिनिने बहुप्रतीक्षित महासमिति बैठक ललितपुरको गोदावरीमा भोलि सुरु हुँदैछ। महासमिति बैठकको सङ्घारमा निर्वाचनमा चुनावी गठबन्धनको विषय पेचिलो बन्दै गएको छ। यो विषयले सत्ता गठबन्धनको भविष्य पनि निर्धारण गर्ने निश्चित प्रयास छ। कङ्ग्रेसको महासमिति बैठकले पार्टी सुदृढीकरण एवं राजनीतिक रूपमा स्पष्ट विचार कसरी तय गर्छ, कार्यक्रममा आज हामी यिनै विषयमा केन्द्रित हुनेछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5192 076, टेलिफोन नम्बर पुनः एकपटक 5192 076मा राख्न सक्नुहुन्छ। कुराकानीका लागि नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। डाक्टर कोइराला नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर, हस् त, धन्यवाद अनिलजी।
तपाईँहरूको बहुप्रतीक्षित महासमिति बैठक, जसलाई नीति महाधिवेशन पनि भनिन्छ, 14औं महाधिवेशनपछि गर्दै हुनुहुन्छ तपाईँहरूले, यो बैठक भोलि सुरु हुँदैछ, के छ तयारी?
अब हामीहरूको सेन्ट्रल कमिटीले एजेन्डाहरू पास गरेको छ, त्यसमा केही अप्ठ्याराहरू पनि छन्, छैनन् भन्ने कुरा होइन, र त्यसलाई चिर्दै हामी अब महासमितिको भोलिदेखि हुने महासमितिको बैठकमा हामी अगाडि बढ्छौँ।
राष्ट्रिय राजनीति, खास गरी पार्टीको आन्तरिक जीवन, यी विषयमा देखा परेका चुनौतीलाई चाहिँ कसरी सम्बोधन गर्दै हुनुहुन्छ? तपाईँले पनि भन्नुभयो कि अप्ठ्याराहरू देखा परेका छन् भनेर।
होइन, नेपाली कङ्ग्रेसको स्थापना कालदेखि नै हाम्रो एउटा बेग्लै मौलिकताको आधारमा हामी अगाडि बढेका छौँ। अहिले चाहिँ नि त्यसको छाया हामीहरूलाई, माने यो गठबन्धनको छायाले हामीहरूलाई अप्ठ्यारो पारेको हो कि भन्ने मलाई लाग्छ। र त्यसमा म चाहिँ धेरै चिन्तित किन छैन भने नेपाली अहिलेको निर्वाचन प्रणालीले गठबन्धनमा जानै पर्ने हुन्छ, तर हामीहरूले हाम्रो मौलिकतालाई आधार मानिकन अगाडि बढ्ने हो भने नेपाली कङ्ग्रेस अब एक्लै अगाडि बढ्नुपर्छ निर्वाचनको कन्टेक्स्टमा, र हामीले हाम्रो मौलिकतालाई फेरि ठिक ठाउँमा ल्याउनु पर्यो र गठबन्धनको छाया पर्नु भएन। सरकार बनाउने बेलामा गठबन्धन चाहिन्छ, त्यो स्वाभाविक हो, त्यसलाई अन्यथा भन्नु भएन। अहिले गठबन्धन टुट्ने पनि होइन, तोड्न पनि हुँदैन, त्यो आफ्नो ठाउँमा छ। तर हाम्रो यो त नीति हो नि, नेपाली कङ्ग्रेसको नीति अधिवेशन, हामीहरूले आफ्नो पोलिसी बनाउने अधिवेशनमा हाम्रो आफ्नो मौलिकतालाई गुमाउनु हुँदैन भन्ने मान्यता मेरो।
अहिले तपाईँले पनि भन्नुभयो अहिलेको हाम्रो निर्वाचन प्रणाली जुन पार्टीहरूमा देखिन्छ सत्ता राजनीतिको चरम लिप्सा, यो व्यवस्था वर्तमान संसदीय प्रणाली भनौँ अथवा सत्ता अभ्यासले गठबन्धन बिनाको राजनीतिक दलको भविष्य देखाउँछ?
होइन, म त सुरुदेखि धेरै पहिलेदेखि भनिरहेको छु, हामीले निर्वाचन प्रणाली नै जुन हामीले बनायौँ त्यो संशोधन गर्नुपर्छ भन्ने मेरो त मान्यता हो।
हजुर,
एउटा त के छ भने धेरै देशहरूको हेर्दाखेरि 10-15% भन्दा तपाईँको समानुपातिकमा राख्नु हुँदैन थियो। हामीहरूले संविधान सभामा त 60% राख्यौँ, होइन? त्यसपछि अहिलेको निर्वाचन प्रणालीमा हामीहरूले 40% समानुपातिक सिटहरू राखेका छौँ।
40। हजुर,
हामी बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक देश भएकोले समानुपातिक चाहिन्छ, तर उनीहरूलाई यथोस्थानमा कसरी एडजस्ट गर्ने भन्ने कुरातिर जानुपर्छ। निर्वाचन प्रणालीलाई परिवर्तन गर्ने क्रममा नेपाली कङ्ग्रेसले पहल गर्नु पर्यो, अन्य दलहरूसित पनि छलफल गरेर संविधान संशोधन गर्न जरुरी छ।
यो निर्वाचनको गठबन्धन गर्ने विषय भने चाहिँ सत्ता राजनीतिसँग सिधा जोडिन्छ। यदि अहिले तपाईँहरूले चाहिँ गठबन्धन नगर्ने हो भने, चुनावमा गठबन्धन नगर्ने हो भने कुन नैतिकताले गठबन्धन चाहिँ सत्ताको गठबन्धन बनाउन मिल्छ?
होइन, यो नैतिकताको कुरा भएन, यो तपाईँको हाम्रो निर्वाचन प्रणालीले नै सरकारमा जानुपर्ने छ नि त। सरकार त बनाउनु पर्यो नि, सरकार बनाउँदै बनाउँदैन भनेर हामी बसेर त भएन। निर्वाचन प्रणालीले तपाईँको बहुमत त कसैको पनि आउँदैन, अहिलेको निर्वाचन प्रणालीले त्यो त आउँदैन नि।
तपाईँलाई 2074को निर्वाचनको मत परिणाम त ख्याल गर्नुभएकै होला, तपाईँहरूले अहिले प्रतिपक्षमा रहेको एमालेको अवस्था पनि याद गर्नुभएकै होला।
गरेछ, के भयो त त्यसमा?
एउटा कुरा के बुझ्नुहोस् भने नेपाली कङ्ग्रेस माने त्यो 2074 को पनि थाहा छ, 2069 को पनि थाहा छ हामीहरूलाई, होइन? थाहा छैन भन्ने कुरा होइन, बुझ्या छ हामीले। तर अहिलेको निर्वाचन प्रणालीले तपाईँको सरकारै बन्दैन नि, नत्र भए त कसले रोकेको छ एमाले र माओवादीले सरकार बनाउनुबाट? हामीले त रोके होइन।
तपाईँले पुस 10 को गठबन्धन भत्काइदिए होइन र?
सरकार त देशमा सरकार त बन्नु पर्यो नि त।
अनि पुस 10 को गठबन्धन भत्काउनु त तपाईँहरूकै पार्टीका कारणले गर्दाखेरि पुस
होइन, यो तपाईँहरूलाई इम्प्रेसन एउटा त्यो इम्प्रेसन तपाईँहरूले दिइरहनु भएको छ, मिडियाले दिइरहेका हो।
प्रधानमन्त्री पुष्पकमल दाहाललाई तत्कालीन समयमा तपाईँहरूले किन समर्थन गर्नुभएको थियो, जबकि एमालेसँगको गठबन्धनमा स्पष्ट बहुमत थियो?
उहाँलाई सोध्नुहोस् न त्यो कुरा।
उहाँलाई भने तपाईँको पार्टी सभापतिलाई
होइन, मैले किन भनेको भने देशमा यहाँ त कम्युनिस्टहरूको शासन जसरी चलाउन खोजिरहनु भएको थियो उहाँहरू, त्यो नचल्ने देख्नुभयो नि त। आखिर 3-3.5 वर्ष सुरुको 3-3.5 वर्ष त हेर्नुभयो होला नि त, 74 सालदेखिको त्यो पनि छ नि त।
यो सत्ता राजनीतिभन्दा बाहिर निस्कनै नसक्ने दलीय व्यवस्था अथवा अहिलेका राजनीतिक दलहरूलाई यो चुनावी गठबन्धन यो देखाउने एउटा त्यो हातीको देखाउने दाँत एउटा, खाने दाँत अर्को भने जस्तो भएन भने।
होइन, अनि तपाईँहरूले अझ बुझिदिनु भएन, मैले बुझाउन सकिनँ
हजुर हजुर, बुझाइदिनु न कृपया।
के भने सरकार कसरी बन्छ त? आखिर कुनै पनि राजनीतिक दल सरकारमा गएर आफ्नो एजेन्डालाई त्यहाँ पुस गर्छ नि त। यो निर्वाचन प्रणाली नै तपाईँको अप्ठ्यारो हो,
यो अहिलेको व्यवस्था।
त्यो कुरालाई हामीले बुझाउन सकेनौँ।
हजुर हजुर। सत्ता राजनीति भन्दा बाहिर जान सक्ने दलहरूले नै त सकिने अवस्था आयो भने मात्रै, अथवा हामीहरूको चाहिँ विचार सिद्धान्त चाहिँ प्राथमिकतामा छ, हाम्रो लागि सत्ता राजनीति ठुलो कुरा होइन भनेर जबसम्म पार्टीले स्पष्ट विचार सिद्धान्त बोक्दैन तबसम्म तपाईँले भनेको हो यो।
ए म अझ कुरा बुझाउन सकिने जस्तो छ। निर्वाचन प्रणाली कस्तो छ तपाईँको,
हजुर, त्यही त भने।
त्यो चेन्ज गर्नेतिर लागौँ न हामी, बहुमतको सरकार बनाउनेतिर जानु पर्यो नि त। जो कुनै पनि पार्टीको बन्ला नि बहुमतको सरकार, तर म ठोकुवा गर्छु आज यो निर्वाचन प्रणालीले माने कुनै पनि सरकार माने कुनै पनि दलको बहुमत हुँदैन भन्ने कुरा भन्न खोजेँ मैले। तपाईँले सरकार त बन्नु पर्यो नि, देशमा सरकार बिना त चल्दैन नि त कुनै पनि देश।
यो सत्ताकै राजनीति मैले फेरि पनि यहीँ जोड्न चाहेँ, जस्तो गठबन्धन नचाहिने हो भने आगामी दिनमा तपाईँका पार्टीका सभापतिलाई प्रधानमन्त्री हुन पनि गाह्रो होला। महासचिव बैठकमा गठबन्धन नगर्ने यदि एजेन्डा पास भयो भने यसले गठबन्धनको भविष्य नै जोखिममा पार्दैन?
तपाईँ यस्तो लागिरहनु भएको छ, तपाईँहरू एकदम माने ऊ कुराहरू गर्दै हुनुहुन्छ।
हजुर, होइन, मैले व्यवहारिक राजनीतिको कुरा गरेँ, तपाईँले सैद्धान्तिक कुरा गर्नुभयो। यो देशमा कुनै पनि नेता आजको दिनमा चाहिँ सत्ता राजनीति बाहिर बाहिर बस्छु, बरु मेरो सिद्धान्त निष्ठा प्यारो छ भन्ने कुनै दल छ आजको दिनमा?
अनि तेरिका तपाईँको सरकारमा नजाने हो भने किन राजनीति गर्छ मान्छेले? राजनीतिक दलले सत्ता जानको लागि नै गरे हुन्छ।
त्यही त, सत्ता राजनीतिका लागि सबै हत्कण्डा अपनाउने अन्तर्गत चाहिँ चुनावी गठबन्धन पनि पर्यो भन्न खोजेँ मैले चाहिँ।
होइन, एउटा कुरा स्पष्ट हुनुहोस्, तपाईँको नेपाली कङ्ग्रेसको मौलिकता हराउँदैछ नम्बर 1।
के कारणले? यो सत्ता लिप्साकै कारणले हो नि, होइन?
हामी गठबन्धनको मात्रै कुरा गरिरहेका छौँ नि,
हजुर हजुर हजुर।
होइन? अब गठबन्धन मौलिकता हराउने नाउँमा हामी सबै कुरा गुमाउन त चाहँदैनौँ नि। दोस्रो कुरा, अहिले तपाईँको गठबन्धन तोड्न खोजेको त होइन, यो गठबन्धन अहिले त चल्छ, तर अब आउने निर्वाचनमा हामी कसरी जाने भन्ने कुरा त हाम्रो डकुमेन्ट त आउनु पर्यो परेन, त्यसको कुरा गरेको मैले, त्यसमा मैले भनेको
राजनीति भनेको हरेक सम्भावनाको खेल भनिन्छ, त्यसैले विकल्पहरू सधैँ खुला गरिनुपर्दछ भनिन्छ। यो सामान्य सिद्धान्त हो। तपाईँलाई यो विकल्प खुला गर्न किन आपत्ति?
के को विकल्प
यो चुनावी गठबन्धन गर्ने भन्ने कुरामा विकल्प खुला गर्दैमा के जान्छ तपाईँहरूको?
होइन, सुन्नुहोस् न, चुनावी गठबन्धन गर्ने भनेर त विकल्प गर्नै पर्दैन। गठबन्धन हुन्छ हुन्छ कुनै न कुनै दलसित, त्यसमा कुनै शङ्कै भएन। तपाईँहरू किन भन्नुहुन्न?
निर्वाचन प्रणाली परिवर्तन गरौँ भनेर तपाईँहरू किन बोलिरहनु भएको छैन? मिडिया
तर यो विषय तपाईँहरूको पार्टीको आधिकारिक लाइन आउनु पर्यो नि।
होइन, तपाईँहरूले पनि भन्नु पर्यो। अरू कुरामा तपाईँहरू हामीहरूलाई भन्नुहुन्छ, यो कुरा किन बोलिरहनु भएको छैन? म त मिडियालाई सोध्छु, मिडियाको जिम्मेवारी होइन चौथो अङ्ग भन्ने, अनि मिडियाले चाहिँ यो प्रश्न नउठाउने।
अहिलेको व्यवस्थामा बसेर सत्ता राजनीतिका लागि जसरी जुन जुन गतिविधि भइरहेछ यसको त खबरदारी भइरहेछ नि।
संविधान
तपाईँहरू अब निर्वाचनबाट यही व्यवस्थामा पनि बसेर राजनीतिक रूपमा राजनीतिक शुद्धिकरण अथवा सत्ता राजनीतिमा हुने यो हजुर
भने होइन अनिलजी, व्यवस्था परिवर्तन गर्ने भने होइन, निर्वाचन प्रणालीमा संविधानमा संशोधन गर्नु पर्यो। हामीले दुईटा निर्वाचन देख्यौँ,
भनेको के हो तपाईँले भनेको त्यो विकल्प?
बहुमतको उसमा जानु पर्यो, निर्वाचन प्रत्यक्ष निर्वाचित उसमा जानु पर्यो। महिला दलितहरूलाई तपाईँको अन्य समुदायलाई हामीहरूले सिट आरक्षण गरिकन उनीहरूको बिचमा चुनाव लडाउनु पर्यो। त्यो त उपायहरू त धेरै छन् नि, ती कुराहरू त गर्न सकिन्छ, यही उसमा पनि गर्न सकिन्छ।
प्रधानमन्त्री नै प्रत्यक्ष निर्वाचन प्रणालीबाट छानिनुपर्छ भन्नु खोज्नु भएको?
मैले भन्न खोजेँ होइन त्यो, म त्यसको घोर विरोधी हो। नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक देश भएकोले यो direct elected president and direct elected prime minister सम्भव छैन।
ठ्याक्कै भनिदिनु त के विकल्पमा कस्तो विकल्पमा गयो भने अहिलेको यो चाहिँ खराब संसदीय व्यवस्था, अहिलेको यो चाहिँ प्रधानमन्त्री छानिने व्यवस्था संसदीय प्रणालीमा सुधार आउँछ?
व्यवस्था छैन, अझ बुझ्नु भएन, व्यवस्था खराब होइन अनिलजी, व्यवस्था ठिक छ।
हजुर।
हामीहरूले जुन अप्नाइरहेका छौँ यो कुरा ठिक छ, यसलाई मैले अन्यथा भने होइन। तर हामीहरूको यसमा संविधानमा अब 10 वर्ष भयो संविधान हामीहरूले जारी गरेको, संविधानमा केही अप्ठ्याराहरू छन्, ती अप्ठ्याराहरूलाई हामीहरूले चिर्दै जानु पर्यो, करेक्सन गर्दै जानु पर्यो। संविधान भनेको सबै जहिले पनि एकदम यो सधैँको लागि त होइन नि त।
कुन
निर्वाचन प्रणाली एउटा कारण हो भन्ने मलाई लाग्छ।
के संशोधन गर्नु पर्यो यो विषयमा?
निर्वाचन प्रणालीले यस्तो निर्वाचन प्रणाली दिउँ जसले कि प्रत्यक्ष माने बहुमतको सरकार बन्ने अवस्था सृजना गर्नु पर्यो।
अहिले पनि बहुमतकै सरकार छ होइन र?
है तेरिका बहुमत भने एउटा दलको बहुमत भन्न खोजे
ए पहिलो दल हुनेलाई चाहिँ प्रधानमन्त्री बनाउने भन्ने होइन?
होइन, पहिलो दल र दोस्रो दलको कुरा भएन। पहिले पहिले निर्वाचन कसरी हुन्थ्यो? प्रत्यक्ष निर्वाचन हुन्थ्यो
हजुर।
होइन, अनि त्यसबाट तपाईँको दलहरू आउँथे, निर्वाचन हुन्थ्यो, अनि जसको बहुमत हुन्छ त्यसले सरकार बनाउँथ्यो, त्यसले आफ्नो एजेन्डाहरू दिन्थ्यो।
यो सत्ता राजनीति भन्दा पनि अलिकति म तपाईँसँग यो गोदावरी बैठकको विषयमा, महासमिति बैठककै बारेमा केन्द्रित हुन चाहिरहेका थिएँ।
अहिले कसको
अब यो तपाईँहरूको महासमिति बैठकबाट
निर्वाचन विषयमा म तपाईँसित कुनै बेग्लै दिन छलफल गरौँला।
पक्कै पनि अलिकति यो थोरै भनिदिनु होला त, यो यदि तपाईँहरूले महासमिति बैठकबाट चुनावमा चाहिँ गठबन्धन नगर्ने निर्णय यदि पारित गराउन सक्नुभयो भने अथवा त्यो अवस्था आयो भने माओवादी केन्द्र अहिले जो सत्ताको नेतृत्व गरिरहेको छ अर्कोतर्फ ढल्किने अथवा एमालेतिर गइदियो भने त कङ्ग्रेसको सत्ता राजनीति त फेरि सकिने भयो।
मलाई लाग्दैन, किनभने हामी पनि माओवादीका साथीहरूसित, माओवादीका अध्यक्ष प्रचण्डजीसित, प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँहरूसित पनि छलफल गर्दैछौँ, भेटघाट हुँदैछ। मेरो मात्रै होइन, सबै अरू अन्य वरिष्ठ साथीहरूको पनि भेटघाट हुँदैछ। यसले धेरै चिन्ता गरिरहनु पर्ने आवश्यकता छैन। हामीले पनि सम्झाउनु पर्यो नि, उहाँहरूलाई बुझाउनु पर्यो नि, त्यो चिन्ता गर्नु पर्दैन।
अहिलेको वर्तमान गठबन्धनले राजनीतिक निकास दिने सामर्थ्य राख्छ कि राख्दैन?
होइन, राजनीतिक निकास भन्नाले के भन्न खोज्नु भएको?
अहिले जुन जुन विषयहरू देखिरहेछन्, अहिले तपाईँहरू गठबन्धन चाहिँ सहज ढङ्गले अगाडि बढिरहनु भएको छ, मुलुकमा चाहिँ धर्म चाहिँ हिन्दू धर्मको आवाज उठिरहेको छ, अन्य थुप्रै सडकमा आवाजहरू उठ्न थालिरहेका छन्।
हेर्नुहोस्, यो निर्वाचन प्रणाली संशोधन गर्नुपर्ने एक होइन, अर्को तपाईँको नेपाली कङ्ग्रेसभित्रै पनि 22 जना केन्द्रीय सदस्यहरूले लिखितै दिनुभएको छ हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर, हगि बाहिर पनि यो आवाजहरू उठिरहेकै छ। अब हामीहरूले नेपाली कङ्ग्रेसको चाहिँ सुरुदेखि नै, स्थापनाकालदेखि नै हामी धार्मिक स्वतन्त्रतामा विश्वास गर्छौँ, त्यसमा त शङ्का छैन। सबै धर्मलाई हामीहरूले समान रूपले मानेर हिँडेका छौँ र अहिलेको संविधानमा धर्मनिरपेक्षको व्याख्या पनि गरेको छ।
माने सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण गर्ने भनेर भनेको छ नि त।
सबै
प्रलोभनमा धर्म होइन
धर्मको संरक्षण गर्ने भनिरहँदाखेरि यही सबै धर्मको संरक्षण गर्नलाई नै मुलुकमा धर्मनिरपेक्षता आएको होइन। यो त अहिले समावेशी सिद्धान्तको हिसाबले जस्तो भोलि आज हिन्दू राष्ट्र मागिरहनु भएको छ तपाईँले, भोलि क्रिस्चियन राष्ट्र मागिदिने होला, पर्सि बौद्धिस्ट राष्ट्र मागिदिने होला, अर्को दिनमा फेरि मुस्लिम राष्ट्र माग्ने होला।
होइन धर्म होइन होइन मैले मागेको
यो
होइन होइन अनिलजी, हिन्दू राष्ट्र मागेको छ भन्ने कुरा मान्छेको त आस्था हो नि, धर्म भन्ने कुरा त आस्था हो। राज्यको राष्ट्रको धर्म त हुँदैन होला नि त।
त्यही त राज्यको धर्म हुँदैन भनेर त सबै धर्महरूलाई समान व्यवहार गर्ने भनेर धर्मनिरपेक्षता भनेको। अहिले हिन्दू राष्ट्र कायम गरिदिने हो भने
होइन, तपाईँले बुझ्नु नि, या त संविधानलाई संशोधन गरौँ। संविधानमा के भनेको छ भने धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण गर्ने भनेको छ। चेन्ज गर्नु पर्यो त्यसो भए कि परेन? त्यो पनि परेन भन्नुहुन्छ भने त अनि के गर्ने?
होइन, अहिले सबै नागरिकलाई आफ्नो धर्म मान्न पाउने अधिकार छ होइन र भने
होइन होइन, दुईटा कुरा तपाईँले
के राज्यले संविधानमै व्यवस्था गरेर हिन्दू धर्मको चाहिँ संरक्षण गरिदिनुपर्छ?
होइन, म त्यसको पक्ष विपक्षको कुरा गरेर
यो धर्मका नाममा भएका विकृति बारेमा त तपाईँहरू राम्रै जानकार हुनुहुन्थ्यो होला होइन हिन्दू राष्ट्र हुँदाखेरि?
हिन्दू राष्ट्रको किन नि प्रलोभनमा धर्म परिवर्तन भइरहेका छैन अहिले, त्यसको कुरा तपाईँहरू किन उठाउनु?
त्यो अवस्थामा जाने पर्ने बाध्यता बनाएको कसले हो?
होइन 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 होइन, नेपालको संविधानमा स्पष्ट लेखेको छ प्रलोभनमा धर्म परिवर्तन गर्नेलाई दण्ड हुनेछ भनेर भनेको छ।
त्यही त राज्यले त कानुनी अनुसार कारवाही गर्ला नि यस्तो विषय आयो भने त।
दण्ड कहाँ गरेको छ, कहाँ गरेको छ त्यो हेर्नु पर्यो नि त। हो, यी सब कुराहरूले त्यो संविधानमा लेखेका कुराहरूलाई पनि हामीले मान्यता दिएर अगाडि बढ्यौँ भने हुन्छ नि त। जस्तो गाई हामीहरूको राष्ट्र जनावर भनेको छ, त्यो राष्ट्र जनावर भएपछि गौवध गर्न त पाइँदैन।
यो मुलुकमा धर्मनिरपेक्षता हुनु अगाडि जुन हिन्दू राज्य कायम हुँदाखेरि चाहिँ सबै एकदमै राम्रो थियो मुलुकमा कोइरालाज्यू।
धर्मनिरपेक्ष होइन, यो सुन्नुहोस् न, यो त के हो भने हिन्दू राष्ट्र राम्रो र नराम्रो होइन, धर्मनिरपेक्ष राम्रो नराम्रो होइन। यसमा तपाईँ हामीहरू धेरै यस्तै कुराहरूले नेपाल हामी अगाडि बढाउन सकिरहेका छैनौँ, देशलाई अगाडि बढ्न सकिरहेका छैनौँ। यस्तै कुराहरूमा हामी समय खेर फालिरहेका छौँ, म त भन्छु।
त्यही त म पनि भन्दैछु, तपाईँहरू यस्तै विषयमा धर्मको विषयमा चाहिँ समय खेर फालिरहनु भएको छ मुलुक आर्थिक हिसाबले।
दुईटा कुरा छ, दुईटा सुन्नुहोस् न, गाई हाम्रो राष्ट्र जनावर भनेपछि गौवध गर्न पाइँदैन होला नि त। राष्ट्र जनावरलाई गौवध गर्न पाइन्छ? या तपाईँको यो के प्रलोभनमा धर्म परिवर्तन गर्न पाइन्छ?
तर त्यो तपाईँको लागि होला, यही देशमा बस्ने अर्को नागरिकले त यो विषय मान्दैन नि त, उसको स्वतन्त्रताको त तपाईँले रक्षा गरिदिनु पर्दैन भने।
ए बाबा, त्यो पर्छ त, त्यसको माने गाई गौवध गर्न पाइन्छ त? त्यो त होइन नि त। त्यो तपाईँहरूको डेफिनेसनमा होला धर्मनिरपेक्ष। धर्मनिरपेक्ष भनेको जे पनि गर्न पाइन्छ भन्ने होइन, हिन्दू राष्ट्र छ भने पनि जे पनि गर्न पाइन्छ भन्ने, अरू धर्मलाई गर्न पाइन्छ भन्ने होइन, दुइटै कुरा
तर यही विषयमा तपाईँहरूको पार्टीमा चरम विवाद छ।
होइन। स्वाभाविक हो, धर्म आस्था हो नि मानिसको, इन्डिभिजुअलको आस्थाको कुरा हो यो। तपाईँ धर्म नमान्नु होला, म त मान्छु धर्म।
म पनि मान्छु नि धर्म,
धर्मनिरपेक्ष भनेको जे पनि गर्न पाइन्छ भन्ने त होइन नि त।
तर
धर्मको उसमा
जस्तो एउटा नागरिकले आफ्नो देशमा म कुन धर्म मान्छु भन्ने कुरा आफ्नो नागरिकको स्वायत्तता अथवा नागरिकको आफ्नो सार्वभौमिक अधिकार होइन भने।
पाइन्छ, एकदम पाउनुपर्छ। त्यसैले त धार्मिक स्वतन्त्रता भन्दैछु म। मैले भन्न खोजेको त्यही त हो नि। नेपाली काङ्ग्रेसको स्थापना कालदेखि नै धार्मिक स्वतन्त्रतालाई हामीहरूले अपनाएका छौँ नेपाली कङ्ग्रेसले भनेर भन्दैछु त।
अब अलिकति यो जस्तो पार्टीले पछिल्लो समय यो तपाईँहरूको अब यो महाधिवेशनमा अघि केन्द्रित हुने भनेको अन्यतर्फ गइरहेछ विषयवस्तु, खास गरी अहिलेको सन्दर्भमा अहिले महासमिति बैठकबाट काङ्ग्रेसले दिनुपर्ने नीतिगत स्पष्टता चाहिँ के के छन्, यो विषयमा खास गरी महासमिति बैठकमा भोलि कसरी छलफल हुँदैछ तपाईँहरूको?
अब यसमा हेर्नुहोस् त, मैले एउटा त नीतिगत स्पष्टता यो गठबन्धनवाला भयो होइन, धर्मको बारेमा त एजेन्डामा छैन, अब बाहिरबाट आउँछ, साथीहरूले उठाउनुहुन्छ, त्यो पक्कै देख्छु म। स्पष्टता राख्नु पर्यो नि त, जे गर्ने हो होइन।
पर्यो।
माने हामीले संविधानलाई टेकेरै गर्नुपर्ने हुन्छ जे कुरा गर्ने भए। संविधान मान्दिनँ भनेर त भन्न पाइँदैन होइन। संविधान संशोधन गर्नलाई लग्ने आफ्नो ठाउँ भयो, तर संविधानलाई टेकेरै हामीहरूले गर्नुपर्ने हुन्छ। यो विषयमा पनि तेस्रो कुरा, आर्थिक अवस्था हामीहरूको अत्यन्त नाजुक अवस्थामा देश गइरहेका छ। तपाईँको ब्याङ्कमा माने तपाईँको रेमिटेन्स बढाबढै छ, ब्याङ्कको खराब कर्जा बढाइ बढाइ छ होइन, लोन लिन आउने ऋणीहरूले लोन ब्याङ्कमा गइरहेका छैनन् तिनीहरू।
अनि यो देशमा अहिले अर्थमन्त्री कुन पार्टीको छ?
होइन, जुनसुकै पार्टीको भए पनि म यो भन्दिनँ, इन्डिभिजुअलको कुरा गरे होइन मैले, यो अवस्था छ भन्न खोजे त।
होइन, यसको नेतृत्व कङ्ग्रेसले लिनुपर्छ कि पर्दैन भन्न खोजेँ कि मैले पनि।
होइन, त्यसरी सोध्नुभयो भने म चाहिँ प्रधानमन्त्रीलाई दोष दिन्छु, किनभने पार्लियामेन्ट्री सिस्टममा प्रधानमन्त्री सर्वेसर्वा हो।
हजुर,
होइन भने भन्नुहोस्, कुन देशमा होइन? पार्लियामेन्ट्री सिस्टममा त प्रधानमन्त्री नै हो नि।
भनेपछि यसको जसको भारी अन्य पार्टीले चाहिँ लिनु पर्दैन, अहिले गठबन्धनमा भएका सरकारमा भएका कङ्ग्रेसले चाहिँ लिनु पर्दैन।
होइन, अन्य पार्टीले पनि लिनुपर्छ, हामीले लिनुपर्छ भन्दिनँ म, तर के छ भने प्रधानमन्त्री नै तपाईँको सर्वेसर्वा हो नि त पार्लियामेन्ट्री सिस्टम अफ डेमोक्रेसीमा।
हजुर, कोइरालाज्यू, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। कृपया छोटो समयका लागि टेलिफोन सम्पर्कमा रहिदिनु हुन म यहाँलाई आग्रह गर्दछु। कार्यक्रममा अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालासँग नेपाली कङ्ग्रेसको भोलि सुरु हुन लागेको महासमिति बैठकको तयारी, खास गरी यो पछिल्लो समयमा कङ्ग्रेसमा संस्थापन इतर पक्षले उठाइरहेको एजेन्डा लगायतका विषयमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। डाक्टर कोइराला, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ, मेरा पनि केही बाँकी नै छन्। अब भने म तपाईँसँग एकदमै संक्षिप्त जवाबको अपेक्षा गर्ने गर्छु। प्रकाश थापाले सोध्नु भएको छ धापाखेलबाट, बसन्त श्रेष्ठले कोलेश्वरबाट एउटै आशयको प्रश्न सोध्नु भएको छ। उहाँले मुलुकको सबै खाले राजनीतिक परिवर्तनको नेतृत्व गरेको कङ्ग्रेसले संविधान जारी पनि उसकै नेतृत्वमा गर्यो। 10 वर्ष नपुग्दै संविधान संशोधनको मुद्दा उठाउनुहुन्छ, अस्थिरता निम्त्याउने धार्मिक मुद्दा उठाउनुहुन्छ, मुलुक आर्थिक रूपले जर्जर छ, देशको सबैभन्दा ठुलो पार्टी कङ्ग्रेसले मुलुकको आर्थिक हिसाबले कमजोर हुनुको जिम्मेवारी चाहिँ लिनुपर्छ कि पर्दैन भनेर सोध्नु भएको छ।
होइन, हामी सरकारमा छौँ, सरकारको नेतृत्वमा हामी छैनौँ। हामीले जिम्मेवारीबाट पन्छिन खोजे होइन। हामीले अहिले जुन अवस्था छ, आर्थिक अवस्था, त्यसको जिम्मेवारी हामीले पनि लिनुपर्छ। मैले भन्न खोजेको के भने प्रधानमन्त्री पार्लियामेन्ट्री सिस्टममा, संसदीय व्यवस्थामा प्रधानमन्त्री नै सर्वेसर्वा हुन्छन्, तर हामी जिम्मेवारीबाट पन्छिन खोजे होइन।
राजु बजगाईले सोध्नु भएको छ ललितपुरबाट, सत्ता राजनीतिमा राजनीति गर्ने हो भने चाहिँ चुनावी गठबन्धन चाहिँ नगर्ने, सत्ता राजनीतिमा चाहिँ कङ्ग्रेस सधैँ रमाइरहनु पर्ने यस्तो पनि हुन्छ भनेर सोध्नु भएको छ।
होइन, मैले बुझाउन सकिनँ यस्तो छ। हाम्रो मौलिकतालाई गुमाएर हामीहरूले सत्ताको मात्रै खेल अगाडि बढ्न खोज्यो भने अप्ठ्यारो परिस्थितिमा पर्छ भन्न खोजेँ मैले। नेपाली कङ्ग्रेसको एउटा मौलिकता छ, त्यो मौलिकतालाई हामीहरूले जस्तो अहिलेको जुन एजेन्डा नेपाली कङ्ग्रेसले दिएको छ त्यसमा पनि गठबन्धनको छाया परेको जस्तो मलाई महसुस भइरहेको छ।
अर्को विषय जस्तो तपाईँहरूको पार्टीको आन्तरिक विवाद, यो चाहिँ मेरै प्रश्न तपाईँलाई, यो अहिले तपाईँले 2082मा पार्टीको महाधिवेशन गराउने तर्क अघि सारिरहनु भएको छ। अहिले यहाँभित्र पनि अलिकति राजनीतिसँग जोडिएको विषय अथवा यो सत्ता चाहिँ राजनीतिसँग जोडिएको, खास गरी तपाईँले चाहिँ 82मा निर्वाचन गराउने चक्रिय प्रणालीमा आफू प्रधानमन्त्री भएपछि मात्रै प्रधानमन्त्री के अरे कङ्ग्रेस सभापति तपाईँहरूका सभापतिले चाहिँ महाधिवेशन गराउने तयारी गरेको भन्ने जस्तो पनि देखिन्छ। यो आन्तरिक तालमेल कहीँ नमिलेको, यहीँभित्रको शक्ति सन्तुलनमा अलिक बढी खेल्न खोजेको इतर यो संस्थापन र इतर पक्ष जस्तो देखिँदैन?
होइन, यो तपाईँले कसरी लिनुभयो? नेपाली कङ्ग्रेसको 2082 मङ्सिरमा 4 वर्ष पुग्छ। हाम्रो अधिवेशन 4-4 वर्षमा हुनुपर्छ। अब केही कारणवश पहिले पहिले हुँदैन थियो भनेर हामीहरूले यसरी पनि हुँदैन भन्ने सोच्नु भएन। हामीहरूले 4 वर्षकै माने 4 वर्षभित्रै महाधिवेशन गर्ने तयारी गर्नुपर्छ भन्ने यो सत्ता पक्ष र माने इतर पक्ष र सत्ता पक्षको कुरा होइन, आम नेपाली कङ्ग्रेसको चाहना हो।
तर पार्टी सभापति चाहिँ आफू प्रधानमन्त्री बनेपछि मात्रै चाहिँ महाधिवेशन
होइन, पार्टी सभा एउटा कुरा नि, पार्टी सभापतिजीले पनि 4 वर्षभित्र नै गराउँछु भनेर भनिरहनु भएको छ त, यसलाई हामीहरूले अन्यथा लिनु भएन।
इमाडोलबाट सुन्नुभएको छ रामकृष्ण श्रेष्ठले, मुक्ति दाहालले सुनसरी रामधुनीबाट, तुलसी पुरीले धनकुटाबाट, कमल थापाले पाँच थर गाउँपालिका तुम्बेवा गाउँपालिका 5 थरबाट सोध्नु भएको छ। मिटर ब्याजसहित थुप्रै समस्याहरू अहिले चाहिँ देखिएका छन् मुलुकमा, सहकारीमा पनि उस्तै समस्या देखिएको छ, नक्कली सुन तस्करी प्रकरणमा, यी सबै प्रकरणमा राजनीतिक दलका शीर्ष नेताहरू नै जोडिएका छन्, सहकारीमा पार्टीकै नेताहरू छन्। यस्तो अवस्थामा मुलुकले आर्थिक हिसाबले निकास पाउँछ भन्ने आशयमा सोध्नु भएको छ।
एकदम यो विषय तपाईँले उठाउनुहुन्छ भन्ने ठानेको थिएँ मैले, अनिलजी तपाईँले उठाइदिनु भएन होइन।
हजुर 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 हजुर।
भ्रष्टाचारले हामी सबैलाई यसरी गाँजेको छ कि हामीहरू अगाडि बढ्न नसक्ने अवस्थामा छौँ। र एकातिर हामी सुशासनको कुरा गर्छौँ भने भ्रष्टाचार निर्मूल नगरिकन सुशासन हुन सक्दैन भन्ने कुरा एक, दोस्रो कुरा कानुनभन्दा माथि कोही पनि हुँदैन भन्ने कुरा दुई, यो दुईटा कुरालाई हामीले ध्यान दिनुपर्ने हुन्छ। र तेस्रो कुरा यो
राजनीतिक दलका शीर्ष नेताहरू मुछिएको कुराहरू भन्नुभएको छ।
आउँदैछु, राजनीतिक दलका शीर्ष नेताहरू मुछिएका कुराहरू जुन छन् भ्रष्टाचारमा, त्यसमा मैले भने नि कानुनभन्दा माथि कुनै पनि हुँदैन। यसमा अख्तियारले या सम्पत्ति शुद्धिकरणले या सिआइबीले कसैले पनि चलखेल गर्ने कुरा हुँदैन। सबभन्दा इम्पोर्टेन्ट कुरा के मैले देखिरहेको छु भने
पार्टीमा हस्तक्षेप नगर्न चाहिँ तपाईँले नेतृत्वलाई अथवा पार्टीभित्र यस्ता विषयमा कुरा गर्नुहुन्छ?
होइन, यो कुराहरू त भइरहेको हुन्छ, नगर्नुहोस् भनिकन हामीहरूले भने हुन्छ, तर भइरहेका हुन्छ नि त। तर हामीहरूको जुन निकायहरू छ, अख्तियारदेखि सम्पत्ति शुद्धिकरण, उनीहरूले हेर्नु पर्यो नि त, उनीहरू त इन्डिपेन्डेन्ट बडी भयो नि त, होइन।
हजुर हजुर।
अब नीतिगत भ्रष्टाचारको नाउँ, नीतिगत निर्णयको नाउँमा क्याबिनेटबाट
राजनीतिक दलबाट नियुक्त हुने संस्थाका प्रमुखहरूले राजनीतिक दलका गतिविधि विरुद्ध चाहिँ जाने सम्भावना अलिक कम हुन्छ भन्ने हिसाबले पनि।
हो त्यो होइन, त्यसैले त मैले भनेको उहाँहरू त्यहाँ गइसकेपछि उहाँहरू कुनै पनि दलसित आबद्ध भएको देखिनु भएन।
हजुर
त्यो समस्याले हामीहरू गाँजिरहेका छौँ। र नीतिगत निर्णय भनिकन क्याबिनेटलेबाट पनि भ्रष्टाचारहरू भइरहेको छ।
हजुर हजुर।
यी
डाक्टर कोईराला कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
हवस् त आजका लागि कार्यक्रमको समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालासँग नेपाली कङ्ग्रेसको नीति महाधिवेशन भनेर चिनिने बहुप्रतीक्षित महासमिति बैठक ललितपुरको गोदावरीमा भोलि सुरु हुँदैछ। महासमिति बैठकको सङ्घारमा खास गरी निर्वाचनमा चुनावी गठबन्धनको विषय पेचिलो बन्दैछ। यो विषयलाई कङ्ग्रेसमा इतर पक्षले कसरी उठाउँदैछ भन्ने लगायतका विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी नवराज भण्डारी र म अनिल परियार पनि बिदा माग्छौँ। नमस्कार।